राजावादी गतिविधि बढेपछि माओवादीको जागरण अभियान स्थगित, आज पदाधिकारी बैठक बस्दै। पूर्व राजालाई प्रचण्डको चेतावनी, फेरि मूर्खता देखाए पाएको पनि सखाब हुन्छ। ओली सरकारका कारण देश दुर्घटनाको खतरामा परेको भन्दै माओवादी नेताहरू काठमाडौँ फर्कँदै। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता, मुलुकको समसामयिक विषयमा छलफल। पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आउँदै, कस्तो छ सुरक्षा तयारी, यस विषयमा विशेष जानकारी। पूर्व राजाको पक्षमा 10,000 मान्छे सडकमा आउने गृह मन्त्रालयको आकलन। पूर्व राजालाई गृहमन्त्री रमेश लेखकको चुनौती, पार्टी खोलेर जनताको बीचमा आउनुस्, खुल्ला छलफल गर्न तयार छौं। चुनाव लड्न राजा आउनु पर्दैन, हामी नै काफी छौं, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेताहरूलाई लिङ्गदेनको जवाफ, राजा भोटको राजनीति भन्दा माथि छन्। लोकतन्त्र र गणतन्त्र ल्याए भन्नेहरूले लुटतन्त्र मचाइरहेको लिङ्गदेनको टिप्पणी। लोकतन्त्रलाई कमजोर पार्ने र पछाडि फर्काउने हरकत विरुद्ध सबै एकजुट हुन डाक्टर बाबुराम भट्टराईको आग्रह। एमाले महासचिव शंकर पोखरेलले भने देशलाई अशान्त बनाउन फेरि राजाको कुरा गर्दैछन्। देशमा तेस्रो जनआन्दोलन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। कुलमानलाई किचकिच गरेर सरकारले गलत गरिरहेको कांग्रेस महामन्त्री गगन थापाको भनाई। ऊर्जा मन्त्रीलाई गगन थापाको सुझाव, कुलमानलाई हटाउने काममा नलाग्नुहोस्। कुलमानलाई हटाउन खोजेको भन्दै बुटवलमा चक्काजाम। नेपाली कांग्रेसको वैचारिक धार भुत्ते भएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। एमालेलाई बलियो बनाउन हामीले जरा अभियान थालेका हौं, नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा माओवादी नेताहरूले 8 क्विन्टल सुन तस्करी गरेको शंकर पोखरेलको आरोप। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने, मैले ओलीजीसँग कुरा गर्दा कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले ठूलो पार्टी भएर सहयोगी बन्यो। नेकपा एमालेका नेता भानुभक्त ढकालको दावी, देउबा र ओली एक भएपछि अरूले भन्दैमा सरकार ढल्दैन। गृहमन्त्री रमेश लेखक भन्छन्, निर्मला हत्याकाण्डको छानबिन भइरहेको छ। सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्नेमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जोड। कुनै पनि देशले नेपालले जति महिलालाई अधिकार नदिएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। महिलामाथि हुने सबै खालका विभेदको अन्त्य गर्न जरुरी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुने उपसभामुख इन्दिरा राणाको भनाई। हरेक क्षेत्रमा महिला र पुरुषको अर्थपूर्ण सहभागिता हुनुपर्ने विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाको टिप्पणी। पोखरामा कोटीहोम सम्बन्धी विवाद चर्कियो, महानगरले हरकत देखाएको आरोप। शिक्षा ऐन जारी नगरेको भन्दै फेरि आन्दोलनमा उत्रिए देशभरका शिक्षकहरू। माइती घरमा विशाल प्रदर्शन। अन्तर्राष्ट्रिय खबरमा टर्कीको केन्द्रीय बैंकले नीतिगत दर 42.5% घटायो। अस्ट्रेलियाको जीडीपी 1.3%ले वृद्धि। इजरायल अमेरिकाद्वारा संयुक्त हवाई सैन्य अभ्यास सुरु। रुसको आक्रमणबाट युक्रेनमा 12 जनाको मृत्यु। महाअभियोग लागेका दक्षिण कोरियाली राष्ट्रपति योन रिहा। खेलखबरमा महिला T20Iमा नेपाल नामिबियासँग 6 विकेटले पराजित। क्रिकेटमय हुनेछ सन् 2025, कुन प्रतियोगिता कहिले, यस सम्बन्धी विशेष जानकारी। एनपीएल क्रिकेट 2025 का लागि मिनी अक्सन हुने। शहीद स्मारक बी डिभिजन लिग आजबाट सुरु हुने। नवौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड आगामी 20 वैशाखमा हुने। र आजको हेल्थ टिप्समा रहनेछ हावाको प्रदूषणबाट आँखालाई जोगाउने 10 उपायहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 25 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 9 तारिक, फागुन शुक्ल पक्षको दशमी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राजावादी गतिविधि बढेपछि माओवादीको जागरण अभियान स्थगित। आज पदाधिकारी बैठक बस्दै यस सम्बन्धी प्रसंगबाट।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान स्थगित गरेको छ। राष्ट्रिय राजनीतिको विकसित घटनाक्रमलाई हेरेर आवश्यक निर्णय लिनुपर्ने भएकाले केही दिनका लागि अभियान स्थगित गरिएको माओवादी महासचिव देव गुरुङले जानकारी दिए। आज रौतहटमा अभियान चलिरहेको छ। भोलिदेखि हुने अभियान भने केही दिनका लागि स्थगित भएको छ, महासचिव गुरुङले भने। राष्ट्रिय राजनीतिलाई हेरेर केही सरसल्लाह गर्नुपर्ने तथा कार्यक्रमलाई केही परिमार्जन गर्नुपर्ने कारणले तत्काललाई अभियान स्थगित गरिएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायत शीर्ष नेतृत्व टोली अभियान अन्तर्गत रौतहटमा आयोजित कार्यक्रममा सहभागी थिए। अध्यक्ष प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले रौतहटबाट अध्यक्ष लगायतको टोली काठमाडौँ फर्कने र आइतबार पार्टीको पदाधिकारी बैठक बस्ने जानकारी दिए। पछिल्लो समय राजावादीहरूका गतिविधि पनि बढेका छन्। होली पनि नजिक आएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि आइसकेको छ। यी सबै विषयमा छलफल गर्न आइतबार पदाधिकारी बैठक बोलाइएको छ। त्यसैले केही दिनलाई अभियान स्थगित भएको हो, आचार्यले भने। सरकारको गलत रवैयाको कारण पश्चगामी शक्तिहरू सलबलाउन थालेको निष्कर्षमा माओवादी नेताहरू पुगेका छन्। यसले पदाधिकारी बैठकमा गम्भीर छलफल हुने एक नेताले बताए। माओवादी केन्द्रीय समितिको छैटौं पूर्ण बैठकको निर्णय अनुसार गत 12 फागुनबाट माओवादीले तराई मधेस केन्द्रित अभियान चलाइरहेको छ। केपी ओली नेतृत्वको जनविरोधी गतिविधि, भ्रष्टाचारको संरक्षणका कारण राजावादीहरू सलबलाएकाले संसद र सडकको मोर्चालाई बलियो बनाउन अभियान स्थगित गरिएको उपमहासचिव मातृका यादवले जानकारी दिए। पछिल्लो राजनैतिक अवस्थाबारे समीक्षा गर्न आइतबार 3 बजे पदाधिकारी बैठक बोलाइएको यादवले बताए। केपी ओलीको जनविरोधी गतिविधिका कारण प्रतिगामी शक्तिहरू सलबलाएका छन्। यो सरकारका कारण देश दुर्घटनामा पर्ने खतरा देखियो। हामी अभियानमा मात्रै केन्द्रित हुँदा सदन र सडकको मोर्चा प्रभावकारी हुन सकेन। प्रतिगामी शक्ति विरुद्ध सडक र सदनमा प्रभावकारी बनाउन अभियान स्थगित गरिएको हो, उनले भने। आगामी अभियानको स्वरूप परिवर्तन हुन्छ। बीचबीचमा ब्रेक गरेर बाँकी अभियान चलाउँछौं। यादवले राजावादीको गतिविधिबारे खासै छलफल नभएको भन्दै ओली सरकारको जनविरोधी गतिविधि विरुद्ध विपक्षी दलहरू समाजवादी मोर्चा र सदनलाई प्रभावकारी बनाउन बैठक बोलाइएको उनले दावी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार साँझ भेट भएको हो। उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। पोखराबाट आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्कने र उनका समर्थकले भव्य स्वागत गर्ने तयारीका बीच सुरक्षा परिचालनलाई त्यही अनुसार व्यापक बनाइने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार विभिन्न निकायका सुरक्षाकर्मी परिचालन गरिने भएको हो। एकीकृत सुरक्षा व्यवस्थाका लागि बनेको योजना अनुसार आज काठमाडौँमा नेपाल प्रहरीले आवश्यक मात्रामा फौज परिचालन गर्न लागेको जिल्ला प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले बताए। कुनै किसिमको हुलहुज्जतपूर्ण, गैरकानूनी तथा सामाजिक मर्यादा विपरीतका कार्य हुन दिइने छैन, अधिकारीले भने। विभिन्न युनिटका प्रहरी कर्मचारी त्यसका निम्ति तैनात हुनेछन्। काठमाडौँ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्मको क्षेत्रलाई उच्च सुरक्षा संवेदनशील मान्दै सुरक्षा व्यवस्था गर्ने एसएसपी अधिकारीले बताए। तर पूर्व राजा शाह कतिबेला काठमाडौँ आइपुग्ने भन्नेबारे केही जानकारी नभएको विमानस्थल प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले बताए। विभिन्न हल्ला सुनिए पनि वास्तविक उडान र अवतरण तालिका हामीले पाएका छैनौं, उनले भने। यद्यपि उनी नेतृत्वको युनिटले विमानस्थल सुरक्षा बाहेक अन्य सुरक्षा प्रबन्धको कार्य गर्दैन। आइतबार नेपाल प्रहरी बाहेक नेपाली सेना, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका टोली पनि सुरक्षा व्यवस्थाका निम्ति परिचालन गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँको स्रोतले जनाएको छ। जिल्ला सुरक्षा समितिको क्षेत्राधिकारभित्र पर्ने चारवटै सुरक्षा संयन्त्र परिचालन हुन्छ, स्रोतले भन्यो। केन्द्रीय प्रहरी प्रवक्ता दिनेश आचार्यका अनुसार व्यक्तिहरूको आवजावतमा निषेधित हुँदैन, तर त्यसक्रममा हुने कुनै पनि किसिमको हुलहुज्जत तथा अराजकतापूर्ण गतिविधि गर्न स्थानीय प्रशासनले छुट दिएको छैन। स्थानीय प्रशासनको आदेश अनुसार प्रहरी परिचालित हुन्छ, उनले भने। पूर्व राजा काठमाडौँ आउने क्रममा के कस्ता गतिविधि होलान् यसबारे काठमाडौँ प्रहरी प्रमुख अधिकारीलाई सोधिएको प्रश्नमा उनले भने, जे जे होला हामी चुस्त र दुरुस्त ढंगले तयारीमै छौं। गृहमन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर जनताको बीचमा जान चुनौती दिएका छन्। डोटी पुगेका गृहमन्त्री लेखकले संचारकर्मीहरूसँग कुरा गर्दै राजतन्त्र फर्कने कुनै सम्भावना नभएको बताए। उनले भने, आन्दोलनबाट फालिएपछि त्यसै देशमा राजा बसेको उदाहरण कमै हुन्छ। अन्य देशमा राजा त्यसै देशमा बस्ने, नागरिकका सबै अधिकार उपयोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र लोकतन्त्रको सबै आधार उपभोग गरेर बस्न पाउने उदाहरण कम देखिन्छ।
उनले नेपालमा उदार लोकतन्त्र भएकै कारणले पूर्व राजाले नागरिकको हैसियतमा सबै अधिकार लिएर बस्न पाएको बताए। उनले भने, तर हाम्रोमा संयमित उदार लोकतन्त्र छ। पूर्व राजाले देशभित्र नागरिकको रूपमा सबै अधिकार प्रयोग गरेर बस्नु भएको छ। यो लोकतन्त्र विरुद्धमा अरू कुनै निरङ्कुशता स्वीकार्य हुँदैन। अहिले केही हल्ला भइरहेको छ, षड्यन्त्रको कोसिस पनि भइरहेको छ, तर त्यो सफल हुँदैन। निरङ्कुश राजतन्त्रबाट जनताबाट निर्वाचित हुने आम नागरिकको छोरो राष्ट्रपति हुने व्यवस्था कसैले उल्ट्याउन नसक्ने जिकिर गरे। उनले भने, गणतन्त्रका विरुद्ध राजतन्त्र आउने सम्भावना छैन। पूर्व राजालाई सबै स्वतन्त्रता छ। उहाँले पार्टी खोलेर जनताको बीचमा खुल्ला छलफल गराउन, गणतन्त्र राम्रो कि राजतन्त्र जनताको बीचमा जाउन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेका ठूला भनिएका दलसँग लड्न आफूहरू नै काफी रहेको बताएका छन्। पूर्व राजाले राजनीतिक सक्रियता देखाएको भन्दै प्रधानमन्त्री सहित सत्तासीन र प्रमुख प्रतिपक्ष दलका शीर्ष नेताले राजनीति गर्ने भए दल खोलेर चुनावमा आउन चुनौती दिइरहेका छन्। त्यसको प्रत्युत्तर दिँदै राप्रपाका अध्यक्ष लिङ्गदेनले उनीहरूसँग चुनाव लड्न आफूहरू नै पर्याप्त रहेको बताएका हुन्। शनिबार वीरगञ्जको लाल बगलामा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले भने, राजसंस्था भोटको राजनीति भन्दा धेरै माथिको संस्था हो। चुनाव लड्न राजा जानु पर्दैन, हामीहरू नै काफी छौं। 7 फागुनमा प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत ती दलका नेताहरूले पार्टी खोलेर चुनावमा आउन चुनौती दिँदै आएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले आफूहरूले पार्टी विशेषको नभई देशको राजा ल्याउन खोजेको बताए। हामीले कुनै राजनीतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनीतिक दलभन्दा र भोटको राजनीतिभन्दा माथि रहने संस्था हो, उनले भने। दलहरूले शासन गर्न थाले यता देश झन्झन संकटमा परेको दावी गरेका लिङ्गदेनले नेताहरू भ्रष्टाचारमा चुर्लुमा डुबेको तथा देशमा रोजगारी नपाएर युवा विदेशिन बाध्य हुँदा देश रित्तिँदै गएको बताए। उनले सरकार असफल भएको दावी गर्दै मुलुकभरबाट संकलन भएको राजस्वले राष्ट्रसेवक कर्मचारीलाई तलब भत्ताको व्यवस्था गर्न नसक्ने परिस्थिति सिर्जना हुन लागेको दावी गरेका छन्। उनले भने, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेको उद्योग धन्दाहरू बेचेर खाए। कृषि औजार कारखाना, चिनी कारखाना, जनकपुर चुरोट कारखाना बन्द गरेर आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। म भन्छु, तपाईहरूसँग चुनाव हामी लड्छौं, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौं। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनीतिक दलभन्दा र भोटको राजनीतिभन्दा माथि रहने संस्था हो। अध्यक्ष लिङ्गदेनले अहिलेका राजनीतिक दलहरू देशभित्रै युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको बताए। अहिलेका राजनीतिक दल र नेताहरूले 35 वर्षको समयमा केही काम गर्न नसकेको उनले जिकिर गरे। उनले भने, मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा लुटतन्त्र मचाएर बसिरहेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर लागिरहेका छन्। हामीले लामो संघर्ष गरेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायौं। त्यसले जनतालाई अधिकार सम्पन्न बनाएसँगै देश क्रमशः सकारात्मक दिशातर्फ अघि बढिरहेको छ। तर विकास, समृद्धि र रोजगारीको आवश्यकता पूरा हुन नसक्दा जनतामा केही असन्तुष्टि भने देखिएको छ। प्रशासन, न्यायालय, सुरक्षा अङ्ग लगायत राज्यका संस्थाहरू कमजोर भएकाले पनि चाहेको जस्तो सुशासनको प्रत्याभूति हुन सकिरहेको छैन। तर यो एउटा पाटो मात्र हो। यसलाई लोकतान्त्रिक ढंगले हल गर्दै जानु प्रभावकारी हुन्छ। केही समय यता सडक र सामाजिक सञ्जालमा अस्वाभाविक रूपले फेरि राजतन्त्रलाई फर्काउने र संविधानका सकारात्मक पक्षलाई उल्टाउने भन्ने किसिमका गतिविधिहरू हुन थालेका छन्। यो चिन्ताको विषय हो। बहुदलीय लोकतन्त्रमा दल र विचारहरू फरक हुन सक्छन्। समाजमा अगाडि बढ्ने, यथास्थितिमा रहने र पछाडि फर्कने प्रवृत्ति जहिले पनि भइरहन्छ। यस्ता खालका समस्याको समाधान पनि लोकतान्त्रिक विधि मार्फत खोज्नुपर्छ। तर अहिले जसरी प्रायोजित हिसाबले हल्ला चलेको छ, म त्यस्तो सम्भावना देख्दिनँ। यस्तो प्रवृत्तिले अनावश्यक समय र शक्ति बर्बाद गर्छ। पूर्व राजाले कुनै भूमिका खोज्ने हो भने नेपालको वर्तमान संविधान अन्तर्गत त्यो ठाउँ छैन, किनकि सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता तथा जनतामा निहित सार्वभौम सत्तालाई संविधानको असंशोधनीय प्रावधान भनेर राखिएको छ। यस्तो अवस्थामा यो सम्भव नहुने विषय हो। राजतन्त्रमा एउटा व्यक्ति र परिवारमा सर्वाधिकार रहन्छ। यो सिधै वर्तमान संविधानसँग बाजिन्छ। जनताको बलिदान र संघर्ष मार्फत संविधान सभाबाट जारी भएको संविधानलाई उल्टाइयो भने थप समस्या सिर्जना गर्दछ। नेपाल जस्तो जटिल भू राजनीतिमा रहेको मुलुकमा कसैको आग्रह वा बहकाउमा लागेर यस्ता गतिविधि गर्न थालियो भने देश र जनतालाई ठूलो नोक्सान पुग्छ। देश र जनतालाई माया गर्नेहरू सबैले यस्ता विषयलाई खेलबाड गर्नु हुँदैन। लोकतन्त्रका कमजोरी हुन्छन्, त्यसलाई लोकतन्त्र भित्रैबाट सच्याउनुपर्छ। लोकतन्त्रको विकल्पमा उन्नत लोकतन्त्र खोज्ने हो। यसलाई अझ सहभागितामूलक, पारदर्शी र सुशासनयुक्त बनाउनुपर्छ। त्यसमा सबै दलबीच सहमति र समन्वय मार्फत छलफल हुनुपर्छ। लोकतन्त्रलाई नै अन्त्य गरेर अलोकतान्त्रिक वंशाणुगत कुनै प्रणाली ल्याउने भन्नु देश र जनतामा हितकारी हुँदैन। यसले गम्भीर समस्या सिर्जना गर्छ, किनकि विश्वमा देखिएका विभिन्न शक्ति केन्द्रहरूले अहिले हाकाहाकी आफ्नो प्रभुत्व विस्तारका निम्ति अर्को देशको स्वाधीनता र सार्वभौमिकतामाथि सिधै हमला गरिरहेका छन्। यस्तो युगमा हाम्रो जस्तो जटिल भूराजनीति भएको मुलुकमा लोकतन्त्रलाई खलबल्याउने र अस्थिरता ल्याउने काम गरिएमा देश र जनताका लागि घात हुन्छ। कसैबाट पनि त्यो नहोस्, यसप्रति सबै गम्भीर बनौ। लोकतन्त्रलाई कुनै पनि ढंगबाट कमजोर पार्ने काम कसैबाट पनि नहोस्। समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने, लोकतन्त्र भनेको कहिले पनि पूर्ण हुँदैन। संविधान निर्माता मध्ये म पनि एक व्यक्ति हुँ। त्यति बेलादेखि नै संविधानको कतिपय कुरा राम्रा छन्, कतिपय कुरा अपुग छन् भनेर आधा गिलास भरिएको आधा खाली छ भनेको थिएँ। संविधानमा नपुगेको कुरालाई पूर्णता दिँदै हिजोको शीत युद्धकालीन अवस्थामा बनेको पुँजीवादी र साम्यवादी विचार युग सापेक्ष भएनन्। जनतालाई यथाशीघ्र प्रभावकारी सेवा दिने, सुशासन कायम गर्ने र समृद्धि चाहने हो भने अब नयाँ युग अनुसारको वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियानमा हामी छौं। यो लोकतन्त्रभित्रै रहेर गरिएका अभ्यास हुन्, तर यो लोकतन्त्रलाई नै उल्ट्याउने ढंगबाट केही प्रयत्न भएका छन्। त्यो शंकास्पद र रहस्यमय देख्छु, त्यसले कुनै समाधान गर्दैन। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा अस्थिरता सिर्जना गर्न फेरि राजा ल्याउने कुरा गरिरहेको टिप्पणी गरेका छन्। एमाले बाँकेले आयोजना गरेको 2049 सालदेखि 2079 सालसम्म नेकपा एमालेबाट प्रत्याशी बनेका उम्मेद्वारका लागि जरा अभियान अन्तर्गत सम्मान तथा अभिमुखीकरण कार्यक्रममा महासचिव पोखरेलले विदेशीको इशारामा नेपाली समाजलाई अशान्त बनाउन राजा ल्याउने कुरा गरेको बताए। महासचिव पोखरेलले भने, अहिले फेरि बेबी किङ र संवैधानिक राजाको कुरा गर्न थालिएको छ। शान्त राजा मानिएका वीरेन्द्रलाई संवैधानिक राज संस्था मन परेको थिएन। ज्ञानेन्द्रले सक्रिय शासन चलाएको बिर्सेका छौं र फेरि राजाको कुरा गर्ने। उनले राजा हुँदासम्म जहिले पनि सक्रिय रहेको बताए। पोखरेलले सुनाए, 2007 सालमा कांग्रेसको मुक्ति सेनामा मिसिएर कम्युनिस्टले राणा फाल्ने काम गरे। आफ्नो ज्यान जोगाउन भागेका राजा त्रिभुवन फर्केर आएर त्यही मोहन शमशेरलाई प्रधानमन्त्री बनाए। 2015 सालसम्म राजाले कहिले कसलाई कहिले कसलाई प्रधानमन्त्री बनाएर खेलिरहे। 2017 सालमा कु गरेर 2046 सम्म सक्रिय शासन गरे। बहुदलीय प्रजातन्त्रपछि दलहरूले काम गर्न थालेका थिए। फेरि माओवादीले 10 वर्ष हिंसा मचाएर देशलाई पछाडि पार्ने काम गर्यो। यही बीचमा राजा ज्ञानेन्द्रले सक्रियता देखाए। इतिहास नबुझेकाहरू राजा राजा भन्दै दौडिरहेका छन्। पोखरेलले राजाको पालामा देशमा धेरै विकास भएको भन्ने भाष्य गलत भएको बताउँदै दलहरूले नै देशको विकास गरिरहेको बताए। उनले गर्नुपर्ने जति अझै भइ नसकेको भनी स्वीकार गरे। उनले स्थिर सरकार नभएकाले देशमा धेरै विकास हुन नसकेको बताउँदै मिसन 84मा बलियो दल बनाउन लाग्न कार्यकर्तालाई निर्देशन दिए। एमाले 2049 सालदेखि 2079 सालसम्म चुनाव लडेका उम्मेद्वारलाई खादा उडाएर सम्मान गरेको थियो। यो अवधिमा चुनाव लडेका 1500 बढी रहेको र त्यसमध्ये 400 बढी कार्यक्रममा आएर सम्मान ग्रहण गरेका थिए। एमालेको स्थानीय विभाग प्रमुख मनबहादुर मल्लको अध्यक्षतामा भएको कार्यक्रममा एमालेका केन्द्रीय सदस्य एवं बाँके जिल्ला इन्चार्ज शान्ति ढकाल, केन्द्रीय सदस्यहरू दीपा शर्मा, पशुपति दयाल मिश्र, मोहम्मद हारून, जिल्ला अध्यक्ष निरग गुरुङ लगायतको उपस्थिति थियो। नगर अध्यक्ष मोहित शाहले सञ्चालन गरेको कार्यक्रममा चितबहादुरले स्वागत गरेका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले अहिलेको दलतन्त्र नेताहरूको लोकतन्त्रमा परिणत भएको जिकिर गर्दै त्यस विरुद्धमा तेस्रो जनआन्दोलनको आवश्यकता रहेको बताएका छन्। जनताको सर्वोच्चता सहितको लोकतन्त्रका लागि तेस्रो जनआन्दोलन गर्नुपर्ने उनको भनाइ छ। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार काठमाडौँको अनामनगरमा आयोजित आजपा निकटको आम महिला मोर्चा बागमती प्रदेशको प्रथम प्रदेश भेलालाई सम्बोधन गर्दै अहिले दलाल दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको बताए। जनताको लोकतन्त्रका लागि अब निर्णायक आन्दोलनको विकल्प नभएको उनको भनाइ छ। गणतन्त्र लोकतन्त्रको नाममा नेताहरूले लुट मचाएका छन्। राज्यको ढुकुटी सिद्धाइसकेको सरकारले हरेक नेपालीको टाउकोमा विदेशी ऋणको भार बोकाउने काम गरेको छ। यस्तो सरकारको विरोधमा नागरिक सडकमा आउनुको विकल्प छैन, शाहले भने। जनताको सर्वोच्चता सहितको लोकतन्त्रका लागि तेस्रो जनआन्दोलनमा सहभागी हुन म सबैमा आह्वान गर्छु। अब जनताले नै हो लोकतन्त्र जोगाउने, अरू कसैले सक्दैन। 24 चैत्रमा आजपाले काठमाडौँमा दलतन्त्र, भ्रष्टाचार, कुशासन, अनियमितता, सरकारको मनोमानी, कर विरुद्ध वृहत प्रदर्शन र जनसभा गर्न लागेको समेत उनले बताए। आम महिला मोर्चा बागमती प्रदेशका इन्चार्ज देवकुमार शाहको अध्यक्षतामा भएको कार्यक्रममा आजपाका वरिष्ठ उपाध्यक्ष एवं संविधान सभाका सदस्य तिलक थापा मगर, उपाध्यक्ष ज्ञानेन्द्र तामाङ, महासचिव त्रिभुवन शाह अमर, उपमहासचिव धनकुमारी मगर, सचिव देवी पण्डित, सचिव नारायण पाण्डे, स्थायी कमिटिका सदस्यहरू श्री भगवान पटेल, आर्या पाण्डे, देवेन्द्र ठाकुर, उपेन्द्र शाह, प्रदेश अध्यक्ष रूपेश थपलिया, आजपाका नेताहरू डाक्टर हेमप्रसाद शाह, सीमा जयसवाल, मीना देवी शाह, फूलबदन देवी, अनिता थापा, रेखा शाह, अर्चना ठाकुर, मनिष राई लगायतको सहभागिता रहेको थियो। सम्पन्न सो भेलाबाट अनिता थापाको अध्यक्षतामा 51 सदस्य महिला मोर्चाको बागमती प्रदेश कमिटी समेत गठन भएको छ। कमिटिको उपाध्यक्षमा रिङ्कु शाह, शोभा तामाङ, मीना तामाङ, सचिवमा अस्मिता लामा, कोषाध्यक्षमा कुन्ती थापा रहेको महिला मोर्चाले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारका कामको आलोचना गरेका छन्। गर्न पर्ने अन्य काम छाडेर सरकार विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पछि लागेको भन्दै महामन्त्री थापाले आलोचना गरेका हुन्। उनले सिन्धुली क्षेत्र नम्बर 1 को प्रथम क्षेत्रीय सम्मेलन उद्घाटन समारोहलाई शनिबार सम्बोधन गर्दै कुलमानलाई किचकिच किचकिच गरिरहनु सरकार ढंग नपुगेको हो वा बदनियत हो भन्ने आफूले बुझ्न नसकेको बताए। सरकारलाई सुझाव दिँदै भने 50वटा राम्रो काम गर्दा पनि एउटा नराम्रो काम भयो भने त्यसले सबै राम्रा काम छोपिदिन्छ। कि राम्रो गर्नुहोस्, राम्रो नसके कम्तीमा नराम्रो काम नगर्नुहोस्। 3-4 महिनापछि सेवा निवृत्त हुन लागेको व्यक्तिको पछि लागेर सरकारले किचकिच किचकिच गरिरहनु उपयुक्त नभएको उनको भनाइ छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, त्यसका प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण हामी सुनिरहेका छौं। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि बेढङ्ग हो। उनले भने ती व्यक्ति 3-4 महिनापछि सेवा निवृत्त हुँदैछन्। सेवा निवृत्त भइसकेपछि उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। तर सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको देखिन्छ, किचकिच किचकिच गरिरहेको देखिन्छ। यस्तो ठिक हुँदैन, उपयुक्त हुँदैन। महामन्त्री थापाले यस्ता नचाहिने काममा कोही पनि मन्त्री लाग्न नहुने बताए। ऊर्जा मन्त्रालय उनकै पार्टीका सांसद दीपक खड्काले नेतृत्व गरिरहेका छन्। मन्त्रीहरू नचाहिने काममा लागे त्यसलाई प्रधानमन्त्रीले रोक्नुपर्ने भन्दै थापाले प्रधानमन्त्रीलाई सुझाव समेत दिए। मन्त्रीहरू नचाहिने काममा लागे भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको हो। प्रधानमन्त्री भनेको मन्त्री परिषदको नेतृत्वकर्ता हो। राम्रो कामको श्रेय पनि उसैले पाउँछ, नराम्रो कामको अबजस पनि लिनुपर्छ, थापाले भने। उनले काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत विवादका विषयमा पनि सरकारको ध्यानाकर्षण गराए। हाल ऊर्जा मन्त्री खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउन मन्त्री परिषदबाटै निर्णय गराउन हटाउन लागि परेका छन्। काठमाडौँ महानगरमा पनि सरकार र महानगर प्रमुखबीच विवाद चलिरहेको छ। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निलम्बन गर्न लागेको विरोधमा बुटवलमा चक्काजाम गरिएको छ। शनिबार दिउँसो पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित बुटवल 12 तामनगरमा 30 मिनट चक्काजाम गरिएको हो। तामनगर ब्याडमिन्टन क्लब, तामनगर व्यापार समिति र इभोल्युसन क्लब अफ बुटवल एवं विभिन्न टोल विकास समितिहरू र संघ संस्थाहरूको संयुक्त आयोजनामा उक्त चक्काजाम गरिएको थियो। दैनिक 18 घण्टाभन्दा बढी हुने गरेको लोडसेडिङ अन्त्य गरेर वाहावाही कमाएका घिसिङलाई हटाउन ऊर्जा मन्त्रीदेखि प्राधिकरणका उच्च कर्मचारी लागेको उनीहरूले आरोप लगाएका छन्। लोडसेडिङ सधैँका लागि अन्त्य गरी उज्यालो नेपाल बनाउने अभियानमा सम्पूर्ण नेपालीहरू एकजुट भई अगाडि बढ्न र उज्यालो अभियानका प्रणेताका रूपमा स्थापित घिसिङलाई साथ दिने इभोल्युसन क्लबका अध्यक्ष रामबहादुर पुनले बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको वैचारिक धार भुत्ते भएको बताएका छन्। शनिबार झापाको बिर्तामोडमा आयोजित नेपाली कांग्रेसमा आस्था राख्ने आप्रवासीहरूको कोशी प्रदेश भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले भुत्ते भएको धारलाई तिखार्न देश दौडाहामा रहेको बताए। नेपाली कांग्रेस झापाको पार्टी कार्यालयमा आयोजित विदेशदेखि स्वदेशसम्म कार्यक्रमको प्रमुख अतिथि रहेका कोइरालाले भुत्ते धारलाई सबैको साथले धारिलो बनाउन सकिने बताए। उनले भने नेपाली कांग्रेसको वैचारिक धार जुन छ त्यो अलि भुत्ते भएको छ, खिया लागेको छ, त्यो धारलाई चम्किलो बनाउन प्रयासरत छु, आफू देशव्यापी घुमिरहेको छु। नेता कोइरालाले पार्टीभित्र गुट रहेसम्म नेपाली कांग्रेस एक्लै चुनाव लड्न नसक्ने बताए। जहाँ गए पनि साथीहरू भन्नुहुन्छ नेपाली कांग्रेस एक्लै चुनाव लड्नुपर्छ। उनले भने तर गुटबन्दी गरेर त एक्लै चुनाव हुन सक्दैन, लड्न सक्दैन। त्यो गुटबन्दीको अन्त्य त सबभन्दा पहिलो प्राथमिकतामा पर्यो नि हाम्रो। गुटबन्दीकै कारण कतिपय इमान्दार कार्यकर्ता पाखा लागिरहेको नेता कोइरालाको भनाइ थियो। पार्टीले गरेका खराब काममा सबैले खबरदारी गर्न सक्नुपर्ने नेता कोइरालाले बताए। नेपाली कांग्रेस सत्तामा भएको तर सरकारमा नभएको बताए। सत्ता गठबन्धनका लागि एमाले अध्यक्ष केपीसँग कुरा हुँदा ओली आफैले एमाले र कांग्रेसको सरकार बन्नुपर्छ, कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्छ भनेर भनेको समेत खुलासा गरे। कांग्रेस सबैभन्दा ठूलो दल भए पनि सरकारको नेतृत्वमा नहुनुमा पार्टी सभापति शेरबहादुर देउवाले नै लिन नचाहेको तर्क समेत गरे। नेकपा एमाले नै कांग्रेसको प्रतिस्पर्धी भएको हुँदा सरकारलाई गुण र दोषका आधारमा निरन्तर खबरदारी गरिरहनु पर्ने उनले सुझाए। उनले पालिका स्तरसम्मै एमालेसँग संयन्त्र बनाएर देश चलाउने कुराले पार्टीको अस्तित्व समाप्त पार्ने उनको भनाइ थियो। नेपाली कांग्रेस 15औं महाधिवेशनको संघारमा भएकाले प्रत्येक कार्यकर्ताले पार्टी नेतृत्वलाई 2082 चैत्र मसान्तभित्र महाधिवेशन सम्पन्न गर्नका लागि खबरदारी गर्न समेत सभापतिका आकांक्षी समेत रहेका कोइरालाले आग्रह गरे। उनले भने तपाईहरूले फेसबुकमा 2082 सालको चैत्रभित्रमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नुस् अनि हेरौं कसरी गर्दैन नेतृत्वले।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई बलियो बनाउनका लागि ओडा केन्द्रित जरा अभियान सञ्चालन गरिएको बताएका छन्। नेकपा एमाले स्थानीय विकास विभागले शनिबार नेपालगंजमा आयोजना गरेको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट प्रत्याशी उम्मेद्वारलाई सम्मान तथा अभिमुखीकरण कार्यक्रममा उनले जरा केन्द्रित अभियान र मिसन 2084ले एमालेलाई अझ सशक्त शक्तिका रूपमा स्थापित गर्ने बताए। महासचिव पोखरेलले नेकपा एमालेलाई निर्णायक शक्ति निर्माण गर्ने यात्रामा स्थानीय तहका पूर्व जनप्रतिनिधिका साथै युवा वर्गको योगदान हुनेमा आफू विश्वस्त रहेको बताए। सुदृढ राजनीतिक दलबाट नै राष्ट्र निर्माण हुने उनको तर्क थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो दल क्रियाशील रहेको उनको अभिमत थियो। नेकपा एमाले बाँके स्थानीय विकास विभाग प्रमुख मिन मल्लको अध्यक्षतामा भएको कार्यक्रममा पार्टी केन्द्रीय सदस्य सूर्य ढकाल, दीपा शर्मा, शान्ति ढकाल, मोहम्मद हारुन हलवाई, पशुपति दयाल मिश्रा सहभागी भएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा माओवादी नेताहरूले 8 क्विन्टल सुन तस्करी गरेको आरोप लगाएका छन्। एमाले स्थानीय विकास विभागद्वारा आयोजित बाँकेमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी नेताहरूले सुन तस्करी गर्न पशुपतिमा सुन भनेर पित्तल चढाइयो भनेर हल्ला गरेको जिकिर गरे। उनले भने, पशुपतिमा सुनको जलहरी लगाउने भनेर सरकारले पैसा दियो, त्यहाँ सुनको होइन पित्तलको जलहरी लगाएका छन् भनेर माओवादी नेताले संसदमै बोले। साह्रै ठूलो हल्लाखल्ला भएपछि छानबिन त गर्नु पर्यो। छानबिन गर्दा सुन नै हो भनेर प्रमाणित भयो। पित्तल भन्ने कुरा हल्ला मात्रै रहेछ भन्ने प्रमाणित भयो। त्यो सुनको जलहरी पित्तल हो भनेर हल्ला गरेको त सुन तस्करी गर्न रहेछ। महासचिव पोखरेलले नेपालमा भ्रष्टाचार अन्त्य गर्ने माओवादीको हल्लामा पत्याउने आधार नभएको दावी गरे। उनले भने, त्यसपछि एकपछि अर्को माओवादीका नेताहरू सुन तस्करीमा आरोपित हुन थाले। कति सुन तस्करी भएछ भन्दाखेरि अवैध तरिकाले ल्याएको र सुन गालेको मेसिन मात्रै हेर्ने हो भने त्यो अवधिमा करिब 8 क्विन्टल सुन तस्करी भएको देखिन्छ। महासचिव पोखरेलले सुन प्रकरणमा पनि माओवादी हिजो सशस्त्र आन्दोलनको बेलामा जस्तै हल्ला एकातिर चलाउने, आक्रमण अर्कोतिर गर्ने विधि अपनाएको आरोप लगाए। उनले थपे, नजर एकातिर निशाना अर्कोतिर भने जस्तो माओवादीमा के भन्छन् के गर्छन् भन्ने कुरा बुझ्न सक्नुपर्छ। माओवादीको नीतिको कारणले अहिले देशमा संकट भएको छ। त्यही संकटबाट मुलुकलाई बाहिर निकाल्न कांग्रेस र एमाले मिलेका हौं। व्यवस्थामाथि संकट आएपछि विगतमा पनि मिलेका थियौं, अहिले पनि मिलेर रक्षा गर्छौं। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको गुटबन्दी अन्त्य नगरे कांग्रेसले आगामी निर्वाचनमा एक्लै चुनाव लड्न नसक्ने बताएका छन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी सभापतिसहित पार्टी पदाधिकारीहरूसँगको असहमति आफूले राख्दै आएको बताए। उनले भने, हामी ठूलो पार्टी हौं, 2 वर्षभन्दा बढी भयो हामीले सरकारको नेतृत्व पाएका छैनौं। साथीहरू, तपाईहरूले किन नलिएको भन्दै सोधिराख्नुहुन्छ। यो सरकार बन्नुभन्दा पहिले नै मैले ओलीजीसँग कुरा गरेको थिएँ पटक पटक। त्यसबेला उहाँले यो सरकारबाट मुलुक चल्दैन, कांग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भन्नुहुन्थ्यो, तर अहिले हामी त्यो अवस्थामा छैनौं। उनले कांग्रेस अहिले एमाले नेतृत्वको सरकारको सहयोगी मात्रै भएको बताए। नेता कोइरालाले भने, अहिले हामी सत्तापक्ष हौं तर सरकारमा छैनौं। भोलि हाम्रो प्रतिस्पर्धी एमाले नै हो, त्यसैले सरकारमा हुने मन्त्रीहरूले सहकार्य गर्नुहुन्छ। उनले सरकार सञ्चालन गर्न संयन्त्र गठन गर्नु भनेको कांग्रेसले आफ्नो वैचारिक भावलाई समाप्त पार्नु भएको टिप्पणी गरे। नेता कोइरालाले सरकारले गरेको गलत कामको विरोध कांग्रेसले गर्न सक्नुपर्ने बताए। उनले 2082 को चैत्र मसान्तभित्र 15औं महाधिवेशन भइसक्नुपर्छ भनेर सामाजिक सञ्जालमा लेखेर पार्टी नेतृत्वमाथि दबाब दिन निर्देशन दिएका छन्। नेकपा एमालेका नेता भानुभक्त ढकालले कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी ओलीको समझदारी भएसम्म अरूले बोल्दैमा सरकार नढल्ने दावी गरेका छन्। प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटिको दोस्रो अधिवेशनको उद्घाटन समारोहमा बोल्दै नेता ढकालले सरकार दुई पटक ढल्ने बताए। उनले भने, एकपटक 2083 असारमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार र 2084को निर्वाचनपछि कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार ढल्छ। नेता ढकालले सरकारले सामाजिक सञ्जाल विधेयक मिडिया क्षेत्रको नियन्त्रण गर्न नभई अराजकता घटाउन ल्याउन लागेको बताए। उनले विधेयकमा भएका कमजोरी सच्याउन आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। बलियो सरकार भएकै बेला सच्याउँ र कार्यान्वयनमा ल्याउँ, बलियो सरकार भएकै बेला काम गर्न सकिएन भनेपछि गर्न सकिँदैन उनले भनेका छन्। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले निर्मला पन्तको रहस्यमय हत्याकाण्डको विषयमा थप अनुसन्धान भइरहेको बताएका छन्। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाई कार्यालयको उद्घाटन गर्न असम जाने क्रममा शनिबार डोटीको दिपायलमा प्रेस युनियन डोटीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले आफू गृहमन्त्री भएर आउने बित्तिकै निर्मला पन्तको हत्याकाण्डबारे गहिरो ढंगले थप अनुसन्धान गर्न निर्देशन दिएको दावी गरे। यो मानवता विरुद्धको जघन्य अपराध हो। यो घटनाका दोषीहरूलाई सजाय नभएसम्म निर्मलाप्रति न्याय हुन सक्दैन। गृहमन्त्री लेखकले भने, मैले गृहमन्त्री भएर आइसकेपछि थप अनुसन्धान गर्न निर्देशन गरिसकेको छु र अनुसन्धान जारी छ। उनले निर्मला पन्तको घटना लगायत महिलामाथि हुने यस्ता प्रकारका घटनाहरूका विषयमा सरकार गम्भीर भएको बताए। महिलाहरूमाथि हुने घटनाहरूलाई हामी सबैले गम्भीर रूपमा हेर्न जरुरी छ। जस्तो सुकै होस् अपराधलाई अपराधीकै रूपमा हेर्नुपर्छ। संचारकर्मीहरूद्वारा सोधिएको एक प्रश्नको जवाफमा उनले भने, अपराधीलाई पनि अपराधीकै रूपमा हेर्नु जरुरी छ। उनले महिलाहरूमाथि हुने अपराधका घटना न्यून गर्नमा संचारकर्मीहरूले पनि चेतनामूलक सन्देशहरू प्रकाशन एवं प्रसारण गर्नुपर्ने बताए। निर्मला हत्या प्रकरण आफूले गम्भीरताका साथ लिएको र घटनाको सूक्ष्म ढंगले अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले दावी गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्ने बताएका छन्। एमाले मध्य प्रदेश सम्पर्क कमिटिले शनिबार एमाले मुख्यालय च्यासलमा आयोजना गरेको होली मिलन कार्यक्रममा बोल्दै पोखरेलले अहिले पनि मुलुकमा मिलेर बसेको समाज र सामाजिक सद्भावमा आगो लगाउने तत्त्व रहेको भन्दै सजग हुनुपर्ने बताएका हुन्। एउटा जाति धर्मको विरुद्ध अर्को जाति धर्मलाई उक्साउने अपराधपूर्ण साजिश विरुद्ध एकताबद्ध भएर खबरदारी गर्नुपर्ने उनको भनाइ छ। उनले मुलुकको सामाजिक सद्भाव खलबलिए देश नै नरहने खतरा रहेको धारणा राखे। उनले होली पर्वको सांस्कृतिक र सामाजिक महत्व धेरै भएकाले सामाजिक सद्भाव र भाइचारा कायम गरी मनाउनु पर्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले महिला अधिकारका सम्बन्धमा नेपाल अरू देशभन्दा अगाडि रहेको बताएका छन्। 115औं अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा नेपाली कांग्रेसको केन्द्रीय महिला विभागद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाली महिलाहरूको आह्वान समानता र सशक्तिकरणको अभियान विषयक छलफल कार्यक्रममा सभापति देउवाले नेपालमा अधिकारका माध्यमबाट महिलाहरूको उत्थान र अधिकार मात्रै होइन, जिम्मेवारी दिने सवालमा पनि विश्वका अरू देशभन्दा अग्रगामी रहेको जिकिर गरे। हरेक पालिकामा मात्रै होइन, राज्यको हरेक निकायमा प्रमुख र उपप्रमुख मध्ये एक महिला हुने व्यवस्था गरिएको छ। यहाँ महिलाहरूले देशकै नेतृत्व गरेको अवस्था छ। अन्य कुनै देशले नेपालले जति अधिकार दिएको छैन। सभापति देउवाले भने अब थप अधिकार, समानता र सशक्तिकरणका पक्षमा सबै मिलेर नेतृत्वदायी भूमिकामा अग्रसर हुने विश्वास लिएको छु। पार्टी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले बनाइएका कानून कार्यान्वयन गर्दै राज्य र पार्टीका हरेक तहमा महिलाको निर्णायक सहभागिता सुनिश्चित गर्न लाग्नुपर्नेमा जोड दिइन्। कांग्रेस कोषाध्यक्ष उमेश श्रेष्ठले पार्टीको टोल र ओडा तह तथा सामाजिक क्षेत्रका हरेक ठाउँमा महिलाको सहभागितालाई जोड दिनुपर्ने बताए। नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अधिकार, समानता र सशक्तिकरणमा नेपालमा धेरै काम भए पनि अझै पर्याप्त नभएको बताएकी थिइन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलामाथि हुने सबै खालका विभेदको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै दाहालले महिलाको सम्बन्धमा संवैधानिक अधिकारको प्रभावकारी कार्यान्वयन र जनसंख्याका आधारमा समानुपातिक प्रतिनिधित्व कायम गर्दै आर्थिक रूपमा समेत अधिकार प्राप्तिका लागि अघि बढ्न आह्वान गरेका छन्। अध्यक्ष दाहालले भनेका छन्, हाम्रो पार्टी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समाजवादी क्रान्तिको आधार तयार गर्ने बाटोमा अघि बढिरहेको छ। हामी यति बेला जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छौं। यो अभियानले महिला लगायत आम उत्पीडित वर्ग र समुदायका संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्ने, थप जागरूक, संगठित र आन्दोलित गर्ने हाम्रो विश्वास छ। राजनीतिक अधिकार प्राप्त भए पनि आर्थिक रूपमा समानता कायम नभएसम्म र उत्पादनका सबै खाले साधनमाथि महिलाको स्वामित्व सुनिश्चित नहुँदासम्म वास्तविक अर्थमा महिला मुक्ति सम्भव नहुने उनको भनाइ छ। उनले यो दिवसले महिलामाथि भइरहेका संरचनात्मक हिंसा, दमन, शोषण र विभेदको अन्त्यका लागि प्राप्त अधिकारको कार्यान्वयनतर्फ सचेत र संगठित रूपमा अघि बढ्ने प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। उपसभामुख इन्दिरा राणा मगरले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताएका छन्। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गरे सफलता मिल्ने जिकिर गरिन्। सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्दछौं, तर हामी खेल खेल्छौं। यसरी समाज परिवर्तन हुँदैन। समाज परिवर्तनका लागि हामी अनुशासित हुनुपर्छ, उनले भनिन्। उपसभामुख राणाले पुरुष र नारी दुवै मिले मात्रै परिवर्तन सम्भव रहेको बताएका छन्। विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले हरेक क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार नेपाल समाजवादी महिला संघले आयोजना गरेको वैकल्पिक राजनीति र महिला नेतृत्व विषयक संवाद कार्यक्रममा बोल्दै उनले राजनीतिमा महिलाको अर्थपूर्ण सहभागिता खोजे पनि पुरुषको अर्थपूर्ण सहभागिता नखोजिने गरेको बताएकी हुन्। उनले भनिन्, राजनीतिमा महिलाहरूको सहभागिता र उपस्थिति भएर मात्र हुँदैन, त्यो अर्थपूर्ण हुनु पर्यो। अर्थपूर्ण सहभागिता पुरुष र महिलाको पनि हुनु पर्यो। साथै उनले उद्यमशीलतालाई प्रवर्धन गर्नुपर्ने बताइन्। उनले व्यवसायीहरूलाई चोर हुन् भन्ने नजरले सरकारले जबसम्म हेर्छ तबसम्म व्यवसायीहरूलाई प्रोत्साहन नहुने पनि बताएका छन्।
मानव सेवा फाउन्डेसनले कोटी होमका लागि भूमि पूजन गर्न थालेपछि पोखरा महानगरपालिकाले प्रहरी परिचालन गरेको छ। अनुमति बेगर लेकसाइडको बाराही घाटमा सुरु भएको भूमि पूजन रोक्न महानगरले कोटी होम क्षेत्र बाहिर प्रहरी परिचालन गरेको हो। 50 जना नगर प्रहरी लेकसाइडमा खटाइएको महानगरले जनाएको छ। भूमि पूजन गर्ने पक्ष र गर्न नदिने पक्षबीच झडप समेत भएको छ। यस विषयमा पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमिल्सिनाले पोखरा महानगरपालिका कुनै धर्म विरोधी नभएको भन्दै यो ठाउँ यो कार्यक्रमको लागि उपयुक्त नभएको मात्र भन्न खोजेको बताए। उनले भने, यस्तो स्वीकृति नै छैन, महानगरपालिकाले यो ठाउँमा स्वीकृति नै दिएको छैन। स्वीकृति नभएपछि यहाँ पूजा गर्न मिलेन नि। महानगरपालिकाले सबै धर्मलाई सम्मान गर्छ, संस्कृतिहरू बचाउनको लागि सिंगो महानगरपालिका सकारात्मक छौं। हामीले भन्न खोजेको कुरा मात्र के हो भने यो ठाउँ यो कार्यक्रमको लागि उपयुक्त छैन। यस्तै विश्वविख्यात कथावाचक बाल युगेश्वर विजय कृष्णमूर्तिले महानगरपालिकाको आदेशमा लाठी बुट प्रहार भएको भन्दै पूजापाठ आराधना गरिरहेको समयमा नगरपिता जस्तो व्यक्तित्वबाट यस्तो कार्यको अपेक्षा नगरेको बताए। उनले भने, महानगरपालिकाको आदेशमा लाठी बुट प्रहार भएको छ, हातपात भएको छ, षड्यन्त्रपूर्वक मान्छेहरू पठाएको पनि प्रमाणित भइसकेको छ। हामी एउटा क्षेत्रभित्र आनन्द भावले पूजापाठ आराधना भूमि पूजन गरिरहेका थियौं। त्यो समयमा यो किसिमको व्यवहार नगरपिता जस्तो व्यक्तिबाट हामीले अपेक्षा गरेका थिएनौं। हाम्रो विभिन्न पूजन सामग्रीहरू पनि जफत गरेर लिएर जानुभएको छ। कोठी होम गर्न दिने कि नदिने भन्ने विवादबीच उच्च अदालत पोखराले यसअघि मानव सेवा फाउन्डेसनलाई कोठी होम गर्न अवरोध नगर्न पोखरा महानगरपालिकाको नाममा अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश भए लगत्तै फाउन्डेसनले कोठी होम स्थल सरसफाई गरेको थियो, तर कोठी होम गर्न अवरोध नगर्न अन्तरिम आदेश दिएको उच्च अदालत पोखरामा नै फेरि कोठी होम रोक्न माग गर्दै अर्को रिट दर्ता भइसकेको छ। देशभरका शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेका छन्। देशभरबाट भेला भएका शिक्षक शिक्षिकाहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म वृहत आन्दोलन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षा ऐन जारी गर्न दबाब दिन वृहत आन्दोलन सुरु गरिएको महासंघले जनाएको छ। आन्दोलनमा देशभरबाट शिक्षकहरू पुगेका छन्। उनीहरू माइतीघर मण्डलाबाट नारा जुलुस गर्दै नयाँ बानेश्वरतर्फ गएका थिए। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पार्न उनीहरूले बताएका छन्। महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। यसअघि 2080मा सरकारसँग भएको सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको माग छ। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको केन्द्रीय बैंकले आफ्नो प्रमुख ब्याजदर 250 आधार बिन्दुले घटाएर 42.5% पुर्याएको छ, जुन यस वर्षको दोस्रो दर कटौती हो, जुन फेब्रुअरीमा मुद्रास्फीतिको घट्दो प्रवृत्तिपछि हो। 2024को चौथो त्रैमासिकमा घरेलु माग अनुमानभन्दा माथि भए पनि यो मुद्रास्फीतिको स्तरमा रह्यो। प्रमुख सूचकहरूले यस वर्षको पहिलो त्रैमासिकमा घरेलु माग मुद्रास्फीतिको स्तरमा रहने सुझाव दिएका छन्। कडा मौद्रिक अडान सम्बन्धी निर्णायकताले घरेलु मागमा मध्यमता, टर्की लिरामा वास्तविक वृद्धि र मुद्रास्फीतिको अपेक्षामा सुधार मार्फत मुद्रास्फीति प्रक्रियालाई बलियो बनाउँदैछ। मुद्रास्फीतिमा निरन्तर गिरावट मार्फत मूल्य स्थिरता प्राप्त नभएसम्म कडा मौद्रिक अडान कायम रहनेछ। टर्कीले वर्षौंदेखि बढ्दो मुद्रास्फीतिसँग जुधिरहेको छ। जुन 2023 देखि मार्च 2024 सम्म केन्द्रीय बैंकले मौद्रिक नीतिलाई कडा बनाउन आफ्नो प्रमुख ब्याजदर 8.5%बाट 50%मा बढायो र डिसेम्बरसम्म ब्याजदर अपरिवर्तित राखेको छ। बैंकले आफ्नो बेन्चमार्क ब्याजदर 250 आधार बिन्दुले घटाएर गत वर्षको डिसेम्बरमा 47.5% र यस वर्षको जनवरीमा 45% सम्म पुर्यायो। त्यसपछि यसले फेब्रुअरीमा दर अपरिवर्तित राखेको छ। टर्की तथ्याङ्क संस्थानले जारी गरेको आधिकारिक तथ्याङ्कले टर्कीको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क जनवरीमा 42.1%बाट फेब्रुअरीमा 39.05%मा झरेको देखाएको छ। पछिल्लो राष्ट्रिय तथ्याङ्कहरूले अस्ट्रेलियाली अर्थतन्त्रले मोड लिएको देखाएको छ। निजी क्षेत्रले अर्थतन्त्रमा वृद्धिको मुख्य चालकको रूपमा आफ्नो उचित स्थान लिन थालेको अस्ट्रेलियाली कोषाध्यक्ष जिम चाल्मर्सले बताए। तथ्याङ्क ब्युरोका अनुसार अस्ट्रेलियाको कुल गार्हस्थ उत्पादन जीडीपी डिसेम्बर त्रैमासिकमा 0.6% र वर्षभरि 1.3%ले बढेको छ। यस त्रैमासिकमा अर्थतन्त्र व्यापक रूपमा मध्यम वृद्धि देखिएको थियो। सार्वजनिक र निजी दुवै खर्चले वृद्धिमा योगदान पुर्याएको छ, जसलाई सामान र सेवाहरूको निर्यातमा वृद्धिले समर्थन गरेको छ। अस्ट्रेलियाको अर्थतन्त्र पनि 21 महिनाको प्रतिव्यक्ति मन्दीबाट बाहिर आएको छ। इजरायल र अमेरिकी वायुसेनाले रणनीतिक बमवर्षक सहितको संयुक्त सैन्य अभ्यास गरेको इजरायल रक्षा बलले जनाएको छ। अभ्यासको क्रममा इजरायली लडाकु विमानहरूले अमेरिकी लामो दूरीको रणनीतिक बमवर्षकसँगै उडान गरेका थिए। अभ्यास विभिन्न क्षेत्रीय खतराहरूलाई सम्बोधन गर्ने क्षमता बढाउन दुई सेनाहरू बीचको परिचालन समन्वयमा केन्द्रित रहेको बताइएको छ। यसको उद्देश्य सम्पर्क विस्तार गर्दै र विभिन्न परिदृश्यहरूका लागि एकीकृत क्षमताहरू निर्माण गर्दै सेनाहरू बीचको दीर्घकालीन सहयोगलाई सुदृढ पार्नु र कायम राख्नु रहेको बताइएको छ। समयसँगै विकास र बलियो हुँदै जाने सेनाहरू बीचको रणनीतिक गठबन्धन र घनिष्ठ सम्बन्ध स्थापित हुने विश्वास लिएको छ। अभ्यास मध्यपूर्वमा एक संवेदनशील समयमा भएको छ। इजरायल र हमास बीचको युद्धविराम सन्तुलनमा छ र इजरायलले सम्भावित अमेरिकी समर्थनमा इरानी आणविक सुविधाहरूलाई लक्षित गरी आक्रमण गर्ने धम्की दिइरहेको छ।
शनिबार बिहानसम्म पूर्वी युक्रेनमा रातभर गरिएको रुसी आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको देशको आपतकालीन सेवाले जनाएको छ। यो घटना साउदी अरेबियामा अमेरिका र युक्रेनी वार्ताकारहरूबीच युद्धविरामका लागि हुने वार्ताको केही दिन अगाडि भएको हो। युक्रेनको दोनेत्स्क क्षेत्रको दोब्रोपिलियाको केन्द्रमा शुक्रबार राति भएको रुसी आक्रमणमा 11 जनाको मृत्यु हुनुको साथै 30 जना घाइते भएको आपतकालीन सेवाले जनाएको छ। खार्किभ क्षेत्रका सैन्य प्रमुख ओलेग सिनेगुभोभले शनिबार बिहान बोगोदुखिप सहरमा भएको ड्रोन हमलामा एकजनाको मृत्यु भएको र अन्य 7 जना घाइते भएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध र शुल्क लगाउने धम्की दिएका बेला रातभर हवाई आक्रमण भएको हो। अमेरिकी राष्ट्रपतिले शुक्रबार पत्रकारहरूलाई भने उहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि विश्वास गर्नुहुन्छ। मलाई वास्तवमै युक्रेनसँग सम्झौता गर्न गाह्रो लाग्छ र उनीहरूसँग कुनै विकल्प छैन। रुससँग सम्झौता गर्न सजिलो हुन सक्छ। साथै पत्रकारहरूलाई मन्तव्य दिएको केही समयपछि राष्ट्रपति ट्रम्पले शुक्रबार युक्रेनमा बमबारी गरेकोमा रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने धम्की दिएका छन्। रुसले अहिले युद्धभूमिमा युक्रेनलाई पूर्ण रूपमा आक्रमण गरिरहेको छ। म युद्धविराम र शान्ति सम्झौतामा पुग्न नसकेसम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी लगाउने बारेमा दृढतापूर्वक विचार गरिरहेको छु, ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा उल्लेख गरेका छन्। रुस र युक्रेन अब वार्ताको टेबलमा आउनुहोस्, उनले लेखेका छन्। ट्रम्पको धम्की यस्तो समयमा आएको हो जब रुसले शुक्रबार युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको थियो। केही दिनअघि राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको विवादपछि ट्रम्प प्रशासनले युक्रेनसँग अमेरिकी सैन्य सहायता वितरण र गुप्तचर आदान प्रदानमा रोक लगाएको थियो। नेसनल इकोनोमिक काउन्सिलका निर्देशक केभिन ह्यासेटले ट्रम्पको धम्की कूटनीतिक रणनीतिको हिस्सा भएको बताए। राष्ट्रपति ट्रम्प अडिग छन् कि हामीले सबैलाई टेबलमा ल्याउनुपर्छ, उनले सबैसँग कुरा गर्दै हुनुहुन्छ, ह्यासेटले पत्रकारहरूलाई बताएका छन्। दक्षिण कोरियाको एक अदालतले महाअभियोग लागेका राष्ट्रपति युन सुक योलको गिरफ्तारी शुक्रबार रद्द गर्दै उनको रिहाईको लागि अनुमति दिएको छ। निलम्बित राष्ट्रपतिका वकिलहरूले गत महिना उनको गिरफ्तारी रद्द गर्न अनुरोध दायर गरेका थिए र उनको हिरासत गैरकानूनी भएको तर्क गरेका थिए। अभियोजन पक्षले उहाँलाई अभियोग लगाउन धेरै लामो समय पर्खिएको थियो। सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टको एउटा कागजातमा भनिएको छ, प्रतिवादीको हिरासत अवधि सकिएपछि अभियोग लगाइएको हो भन्ने निष्कर्षमा पुग्नु तर्कसंगत छ। प्रक्रियागत स्पष्टता सुनिश्चित गर्न र अनुसन्धान प्रक्रियाको वैधताको बारेमा कुनै पनि शङ्का हटाउन हिरासत रद्द गर्ने निर्णय जारी गर्नु उपयुक्त ठानिएको छ, अदालतले भनेको छ। पूर्व अभियोजक युनले डिसेम्बरमा केही समयका लागि नागरिक शासन निलम्बन गर्दै संसदमा सैनिक पठाएपछि दक्षिण कोरियाको राजनीतिमा उथलपुथल आएको थियो। महाअभियोग लगाउनुभन्दा केही घण्टा अघि नै सांसदहरूले मतदान गरेर सैनिक शासनको घोषणा गरेको भन्दै उनी विरुद्ध राज्य विद्रोहको आरोपको प्रस्ताव दर्ता गरेका थिए। सियोल स्थित आफ्नो सरकारी निवासमा सुरक्षा टोली र अनुसन्धानकर्ताबीच तनावपूर्ण झडप हुँदा 64 वर्षीय युनले 2 हप्तासम्म गिरफ्तारीको विरोध गरे पनि अन्ततः जनवरी 15 मा उनलाई हिरासतमा लिएको थियो। अब पालो खेलखबरको। महिला T20I श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। युगाण्डाको एन्टेबे क्रिकेट ओभलमा शनिबार भएको खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको हो। जितका लागि नेपालले दिएको 93 रनको लक्ष्य पछ्याउने क्रममा नामिबियाले 8 ओभरमा 1 विकेट गुमाउँदै 39 रन बनाउँदा वर्षा भएपछि खेल रोकिएको थियो। वर्षाका कारण 16 ओभर छुट्याइएको खेलमा नामिबियाले जितका लागि 71 रनको नयाँ लक्ष्य पाएको थियो। उक्त लक्ष्य नामिबियाले 14.5 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। नामिबियाका लागि मेकेलान्ये मोआटीले सर्वाधिक 26 रनको योगदान गरिन्। जुरियन डियर्गाडर्टले not out 13 run बनाउँदा कप्तान सुन विटम्यानले 7 रन बनाइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 92 रन बनाएको थियो। नेपालकी सम्झना खड्का 18 रनमा आउट हुँदा पूजा महतोले 13 रन बनाइन्। कप्तान इन्दु वर्माले 2 रन जोड्दा रुबिना छेत्री, रचना कुमारी चौधरी, ईश्वरी विष्ट र राजमती ऐरीले खाता नै खोल्न सकेनन्। यसअघि शनिबार नै भएको उद्घाटन खेलमा युगाण्डाले हङकङलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। प्रतियोगितामा नेपालसहित युगाण्डा, हङकङ र नामिबिया गरी 4 टोली सहभागी छन्। चैत्र 3 गतेसम्म चल्ने श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। समूहको शीर्ष स्थानमा रहने दुई टोली उपाधिका लागि भिड्नेछन्। नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक क्यालेन्डर अनुसार वर्ष सन् 2025 मा नेपाली क्रिकेटर व्यस्त रहनेछन्। कुनै पनि महिना क्रिकेट विहीन हुने छैनन्। बाह्रै महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता हुनेछन्। क्यालेन्डर अनुसार पुरुष र महिला तथा उमेर समूहका टोलीले अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगिताहरू खेल्नेछन्। सन् 2025 मा आईसीसी लिग 2, विश्वकप क्वालिफायर, हङकङ सिक्सेस, T20 र ODI series लगायत रहेका छन् भने महिलातर्फ विश्वकप एसिया छनौट, इमर्जिङ टिम्स एसिया कप लगायत प्रतियोगिता रहेका छन्। सन् 2024 को नोभेम्बर डिसेम्बरमा आयोजना भएको ऐतिहासिक Nepal premier league NPL cricket प्रतियोगिताको दोस्रो संस्करण 2025 को नोभेम्बरमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार सार्वजनिक गरेको वार्षिक क्यालेन्डर अनुसार नोभेम्बरमा नेपाल प्रिमियर लिग हुने भनेर उल्लेख गरिएको छ। हाललाई नोभेम्बर महिना मात्र तोकिएको छ। आईसीसीसँगको कुराकानीपछि मिति तय हुने जनाइएको छ। एनपीएल अघि अगस्तमा मिनी अक्सन पनि हुनेछ। मिनी अक्सन अघिको रिटेन्सन लगायत अन्य नियमबारे सोही बेला जानकारी गराइने क्यानका सचिव पारस खड्काले बताए। एनपीएलको पहिलो संस्करणमा 8 फ्रेन्चाइज टोली सहभागिता रहेको थियो भने उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा शहीद स्मारक बी डिभिजन लिग 2081 आइतबारबाट सुरु हुँदैछ। खेलअघि शनिबार आयोजित पत्रकार सम्मेलनमा बी डिभिजन क्लबका प्रशिक्षक र कप्तानहरूले शहीद स्मारक बी डिभिजन लिग 2081 को आफ्नो योजना प्रस्तुत गरेका छन्। 3 वर्षपछि हुन लागेको बी लिग सम्पूर्ण तयारी सकिएको एन्फाले जनाएको छ। एन्फाले शनिबार पत्रकार सम्मेलनमा बी लिग दशरथ रंगशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सञ्चालन हुने जनाएको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिनका आधारमा लिग खेल्नेछन्। लिग अवधिभर 91 खेल हुनेछन्। लिगमा RCT, Bhagwati club, Tushal youth club, Brigade boys, boys union, Madhyapur youth club, Chyasal youth club, Kumari club, Bansbari club, Nayabasti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club र प्लानिङ बोइज युनाइटेडले ए डिभिजन उक्लन दावेदारी प्रस्तुत गर्नेछन्। र नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गर्ने नवौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2081 को मिति तय भएको छ। पोखरा रंगशालाको मिडिया सेन्टरमा बसेको मञ्चको बैठकले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर आगामी 20 वैशाख 2082मा नवौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड कार्यक्रम गर्ने निर्णय भएको मञ्चका अध्यक्ष मानबहादुर घरती एमबी आस्थाले जानकारी दिए। मिति घोषणासँगै अवार्ड कार्यक्रमलाई भव्य बनाउन तयारी सुरु भइसकेको उनको भनाइ छ। खेलाडी तथा खेल क्षेत्रमा क्रियाशीललाई ऊर्जा थप्न मञ्च गण्डकीले 2072 सालदेखि हरेक वर्ष पोखरा स्पोर्ट्स अवार्ड गर्दै आइरहेको छ। अवार्ड कार्यक्रम मार्फत वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उदयमान खेलाडी, लाइफ टाइम एचिभमेन्ट अवार्ड, वर्ष उत्कृष्ट खेलकुद संघ संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकारलाई अवार्ड प्रदान गरिने अध्यक्ष घरतीले जनाए। त्यस्तै बैठकले मञ्चको सल्लाहकार मनोनयन समेत गरेको छ, जसमा रामकृष्ण ग्यावली, दीनानाथ बराल र सुरज श्रेष्ठ रहेका छन्। त्यसैगरी मञ्चको कानूनी सल्लाहकारमा अधिवक्ता मनोज घरती मगरलाई मनोनित गरेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले हावाको प्रदूषणबाट आँखालाई जोगाउने 10 उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौं। प्रदूषण एक गम्भीर समस्या हो जसलाई हामी नजरअन्दाज गर्न सक्दैनौं। पछिल्ला वर्षहरूमा प्रदूषण उल्लेखनीय रूपमा बढिरहेको छ। हावाको प्रदूषणले मौसममा पनि असर गरेको छ भने हामी मुस्किलले ताजा हावा लिइरहेका छौं। हावाको प्रदूषणले वातावरणलाई असर मात्र गर्दैन, यसले हाम्रो स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्छ। विशेष गरी आँखामा यसको असर चाँडो देखिन्छ। हावाको प्रदूषणले आँखालाई सुक्खापन, जलन र लामो समयसम्म असर गर्ने समस्याहरू जस्तै मोतीबिन्दु वा ग्लाकोमा हुन सक्छ। प्रदूषित वातावरणमा आँखाको सुरक्षा गर्न यी 10 उपायहरू अपनाउन सकिन्छ। चस्मा लगाउनुहोस्। बाहिर जाँदा युभी सुरक्षायुक्त चस्मा लगाएर हिँड्नुहोस्। आँखा नरगड्नुहोस्। यदि आँखामा जलन वा चिलाइरहेको महसुस भए पनि त्यसलाई घोट्ने प्रयास नगर्नुहोस्, यसले संक्रमण फैलाउन सक्छ। यदि असहजता लगातार रहन्छ भने नेत्र विशेषज्ञसँग परामर्श लिनुहोस्। आँखाको सरसफाई कायम राख्नुहोस्। आँखालाई सफा राख्न सफा कपडा, वाइप्स वा सफा पानीले नियमित रूपमा धुनुहोस्। I drop प्रयोग गर्नुहोस्। Over the counter lubricating eye drop प्रयोग गरेर आँखालाई ओसिलो राख्न सकिन्छ, जसले प्रदूषणका कारण हुने सुक्खापन कम गर्छ। घरभित्रको हावाको गुणस्तर सुधार गर्नुहोस्। घरमा एयर प्युरिफायर प्रयोग गर्नुहोस् र एलोभेरा जस्ता भित्री बोट बिरुवा राखेर हावाको गुणस्तर सुधार गर्नुहोस्। प्रदूषण उच्च हुँदा बाहिर ननिस्कनुहोस्। हावामा धुलो र हानिकारक कणहरू अत्याधिक भएका बेला बाहिरको गतिविधि सीमित गर्नुहोस्। ह्युमिडिफायर प्रयोग गर्नुहोस्। कोठाको हावा सुक्खा भएमा ह्युमिडिफायर प्रयोग गरेर उचित ओसिलोपना कायम राख्नुहोस्। पर्याप्त पानी पिउनुहोस्। प्रशस्त पानी पिउँदा शरीर हाइड्रेट रहन्छ, जसले आँखा स्वस्थ राख्न मद्दत गर्छ। सन्तुलित आहार अपनाउनुहोस्। भिटामिन ए, सी र ई युक्त खाना खानुहोस्, जसले आँखाको स्वास्थ्यलाई सुदृढ बनाउँछ र प्रदूषणका असरहरू कम गर्छ। र आँखा विशेषज्ञसँग परामर्श लिनुहोस्। यदि तपाईलाई आँखामा निरन्तर असहजता वा दृष्टि सम्बन्धी समस्या देखिएमा तुरुन्तै नेत्र विशेषज्ञसँग सल्लाह लिनुहोस्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हावाको प्रदूषणबाट आँखालाई जोगाउने 10 उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।